अब्दुल्ला अल मुताइरी भन्छन्, नेपालको गल्ली गल्लीबाट खेलाडी छनौट हुन्छ। आज हामीले यसै अन्तर्गतको भिडियो लिएर आएका छौँ। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनुहोला। भिडियो मन परेमा लाइक तथा सेयर गर्न नबिर्सिदिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथैमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिदिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। अब्दुल्ला अल मुताइरी मुख्य प्रशिक्षकमा आएपछि नेपाली राष्ट्रिय फुटबल टोलीमा विभिन्न परिवर्तन देख्न पाइएको छ। टिममा खेलाडी छनौटदेखि प्रदर्शनमा विगतमा भन्दा उनी आएपछि केही नयाँ देख्न पाइएको हो। नेपाली फुटबल टोलीले पहिलो पटक साफ च्याम्पियनसिपको फाइनल खेल्यो। फाइनलमा भारतसँग पराजित हुँदा भने नेपाल उपाधि जित्न चुक्यो। नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षक अब्दुल्ला अल मुताइरीले नेपालको सबै ठाउँ घुमेर उत्कृष्ट खेलाडीहरू छनौट गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत पोस्ट गर्दै उनले आगामी दिनमा अब नेपालमा उत्कृष्ट खेलाडीहरूको छनौट हुनेछ भनेर लेखेका थिए र उनले भनेका छन्, नेपालको सबै जिल्ला भ्रमण गर्न चाहेको छु। मलाई थाहा छ नेपालमा मौका नपाएका उत्कृष्ट खेलाडीहरू धेरै छन्। अब हामी ठाउँ ठाउँबाट खेलाडी छान्छौँ। अब्दुल्ला अल मुताइरी तिनै प्रशिक्षक हुन् जसले नेपाललाई पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुर्याएका थिए। उनले नेपालको प्रशिक्षकको भूमिका निभाइकन नेपाली फुटबलले धेरै फड्को मारिसकेको छ। अब्दुल्ला अल मुताइरीको यस विचारप्रति तपाईहरूको राय के छ कमेन्ट बक्समा लेख्नुहोला। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। हस् त यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय नेपाल।